चारजनाको लाइसेन्स बनाइदिने भन्दै उनले 40 हजार रकम लिँदै गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका क्षेत्रीय कार्यालयको टोलीले रङ्गे हात पक्राउ गरेको हो। कार्यालय समय अगाडि नै कार्यालय आएर सर्वसाधारणलाई मोटो रकम लिई लाइसेन्स बनाइदिँदै आएका कटुवाललाई पछिल्लो समय अख्तियारले निगरानीमा राखेको थियो। यता चालक अनुमति पत्र कार्यालय कोशीका प्रमुख श्याम सिंहले भने लेखापाल कटुवाललाई नियतवश फसाएको दावी गर्नुभयो।
मान्छेको भनाइअनुसार कि होइन, उसले चाहिँ लाइसेन्स बनाइदिन्छु भनेर पैसा लिएको, तर जुन जुन मान्छेको नाम भने त्यो मान्छेको नाममा न त हामी कहाँ फर्म आएको छ, न त दर्ता भएको छ, त्यस्तो केही इभिडेन्स हाम्रो अफिससँग जोडिएको देखिएन। पछाडि बाहिर कुरो गर्दा यसो सुन्दाखेरि त्यो जुन मान्छेले पैसा दियो त्यसले भन्दै थियो कि म यो मान्छेको चाहिँ 61-62देखि नै पछाडि लागेको छु। अब खोइ के हो, अब त्यो उहाँ दुईजनाको चाहिँ व्यक्तिगत रिसिभको कारणले त्यस्तो भएको हो कि फसाउन लागि कि, अब यसको बारेमा अब अख्तियार र प्रहरीहरू थिए, अख्तियारका प्रतिनिधि र प्रहरीका प्रतिनिधिहरू उहाँहरूले थप अनुसन्धान गर्नुहुन्छ।
कटुवालले धेरै पटक लाइसेन्सका लागि रकम लिएर काम गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका क्षेत्रीय कार्यालय इटहरीका प्रमुख प्रेमप्रसाद भट्टराईको जिकिर छ।
पैसा लिएर घुस लिएर म लाइसेन्स बनाइदिन्छु भन्ने उसले प्रयास गरिराखेको र सेवाग्राहीसँग त्यसरी सरकारी काम कारबाहीमा घुस लिनु हुँदैन। यो अख्तियार करिब 2 किलोमिटर भित्रै छ, तीभित्र त्यसरी सेवाग्राहीसँग पैसा लिने भन्ने सूचना प्राप्त भएपछि हामीले सूचनाका आधारमा हाम्रै पैसा सेवाग्राही मार्फत उसलाई बुझाउँदा उसले सहजै लिएर हाम्रो टोलीले रङ्गेहात पक्राउ गरेर कारवाही गरेर नियन्त्रणमा लिइसकेका छौँ।
चालक अनुमति पत्र कार्यालयको सर्भरमा देखिएको समस्याले पनि सेवाग्राहीले सहज रूपमा सेवा लिन पाइरहेका छैनन्।